तत्कालीन भौतिक पूर्वाधार मन्त्री नारायणकाजी श्रेष्ठले मन्त्री नियुक्ति हुने बित्तिकै सडकका खाल्डाखुल्डी पुर्छु भनेर अभिव्यक्ति दिएका थिए। त्यस्तै ललितपुर महानगर र काठमाडौँ महानगरपालिकाले खाल्डाखुल्डी मुक्त अभियान चलाउने घोषणा समेत गरेको थियो। काठमाडौँ महानगर र ललितपुर महानगरको सिमानामा रहेको यो युएन पार्कको करिडोरमा अहिले हामी छौँ। यहाँ अहिले पानी परेर यो सडक हिँड्न नसक्ने अवस्थामा छ। यो सडकमा सवारी साधन चलाउनेहरूले ज्यानको जोखिम लगाएर चलाउनु पर्नेछ। ठुल्ठुला खाल्डा र त्यसमा भरिएका पानीले सवारी साधनहरू आफैमा जोखिम पर्ने अवस्था छ भने पैदल यात्रुहरू पनि हिँड्न नसक्ने अवस्थामा छन्। बर्खामा हिलो र हिउँदमा धुलो, अर्थात् पानी नपर्दा धुलाम्मे हुने सडक पानी परेपछि हिलाम्मे हुँदा सवारी साधन चलाउने र हिँड्ने मान्छेहरूलाई सधैँ शास्ति छ।
तपाईहरु सबैजनाले देखिरहनु भएको छ हैन, दैनिक जीवनमा हामीले एकदमै यो बाटोको कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यमा पनि एकदमै ध्यान दिनुपर्छ नि त। खाल्टोखुल्टी उस्तै छ हैन। सरकारलाई चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि म बाटो चाहिँ अलिकति व्यवस्थित होस् हैन, स्वास्थ्यमा अलिकति धुलो मैलो एकदमै हेर्नु न, सबैले देखिरहनु भएको छ, एकदमै गाह्रो छ बाटोको अवस्था। अहिलेको ड्राइभिङ गर्न एकदमै रिस्की छ, किनकि अब गाडी चलाउने मान्छेलाई थाहा हुन्छ नि त, बाटो त एकदमै रिस्की छ, खाल्टाखुल्टीहरू धेरै छ, ढुङ्गाहरू पनि धेरै छ, हिलो मैलो फोहोरहरू धेरै छ, एकदमै गाह्रो छ हामीलाई। बाटोको लागि एकदमै सरकारले सुरुमा चाहिँ प्राथमिकता दिनु पर्यो, किनकि सडक चाहिँ राम्रो भयो भनेदेखि मान्छेको स्वास्थ्य पनि राम्रो हुन्छ, धुलो मैलो कम हुन्छ भन्न चाहन्छु म।
बाटोको यो हालत भएको यो भर्खरै मात्रै होइन, यो कमसेकम 4 महिना 5 महिना भइसक्यो। हामीले अस्ति सम्बन्धित ठाउँमा उजुरी गर्दाखेरि एउटा झारो टार्ने काम ग्राभेल 2 टिप ल्याएर झार्यो, अहिले झारेर जस्ता तस्तै छ बाटो। यो बर्खामा पानी पर्दा हिलो, पानी नपर्दा धुलोले यहाँ यो लोकालिटीमा बस्नु लायकै ठाउँ भएको छैन। सम्बन्धित निकायहरूले कोही यही वडाको मान्छेहरू पनि हिँड्नुहुन्छ, यही सम्बन्धित क्षेत्रको सांसदहरू पनि यही बाटो हिँड्नुहुन्छ, तर उहाँहरूले चाहिँ यो सिरियस रूपमा लिने भएन यो बाटोलाई। हामी यही बस्ने मान्छेहरूलाई त धुलो र धुवाले त बस्ने सिचुएसनै छैन। एक नम्बर हेर्नुहोस् त, तपाईँको यो दिनको 4-5 वटा एक्सिडेन्ट भइरहेको छ, यो खाल्टोमा कोही लडिरहेछ। मेरो स्टाफहरूले दिनको 2-4 जना त यहाँ मान्छे यो स्कुटरवालाहरू उठाएर सर्भिस दिनु परिरहेको छ भने चाहिँ कति हालत खराब छ हेर्नुहोस् न। यो दूर दराज कुनै ठाउँको ठाउँ पनि होइन, यो सबैले देखेको ठाउँ हो। अहिले तपाईँको मेन बाटो भन्दा नि करिडोरको बाटो म्याक्सिमम् मान्छे हिँडिरहेछ होइन। यति चाप भएको बाटोमा त यो हालत छ भने अब हामी कल्पना गरौँ न बाहिर बाहिरको के हुन्छ हालत। नेपालको सिचुएसन, अहिलेको विकासको सिचुएसन कस्तो छ। मलाई सुन्नमा के आएको थियो भन्दाखेरि मङ्सिर 4 को चुनाव अगाडि यो बाटो पिच हुँदैछ भन्ने सुन्न आएको थियो। चुनाव अगाडि जसरी पनि पिच गर्नुपर्छ भन्ने थियो, तर तपाईँको आज फेरि अर्को मङ्सिर 4 आउन लागिसक्यो, यो बाटोमा केही पनि भएको छैन। तपाईँको कुनै पनि निकायले सिरियसली हेरेको देखिएन कि यसलाई।
यस्तो समस्या यो करिडोरको सडकमा मात्र होइन, काठमाडौँ महानगर र ललितपुर महानगरको भित्री सडकहरूमा खाल्डा खुल्डीको समस्या सधैँको समस्या हो। हिँड्ने मान्छेले सधैँ शास्ति पाउने काठमाडौँ देशको राजधानी पनि हो। देशको राजधानीको अवस्था त यस्तो छ, अन्य दूरदराजको अवस्था कस्तो होला?